मनुष्य केवल अहंकारको साधन होइन। मनुष्य केवल अरूले दिएको चुनौतीलाई शिरोधार्य गरेर त्यसलाई प्रमाणिकता दिने रोबोट पनि होइन। मनुष्य क्रोधको अंश पनि होइन। मनुष्य भय, लालच, ईर्ष्या, द्वेष यी चिजहरूबाट रुग्ण बन्नको लागि पनि यस दुनियाँमा पैदा भएको होइन। मनुष्यसित अर्कै दिव्य सम्भावना विद्यमान रहेको हुन्छ र त्यसको लागि मनुष्यले सजग हुन जरुरी छ, जागरुक भएर जीवन बाँच्न जरुरी छ। तपाईँ कहिलेसम्म प्रमाणित गर्नुहुन्छ भिड समक्ष कि म यो हुँ भनेर? तपाईँ जे प्रमाणित गर्नुहुन्छ नि भिड समक्ष आफ्नो पहिचानको रूपमा, वास्तवमा त्यो तपाईँ होइन। र जे तपाईँ प्रमाणित गर्न सक्नुहुन्न नि, वास्तवमा तपाईँ त्यो हो। यसको अर्थ म नकारात्मक रूपमा मनुष्यको सम्भावनाको व्याख्या गरिरहेको छैन। मनुष्यको विधायक सम्भावनाको वास्तविकता म दर्शाउने प्रयत्न गरिरहेको छु। हो, हामी यहाँ केवल अनन्तकालदेखि पूर्वजहरूले नै खेलेको खेल खेल्न पैदा भएका होइनौँ। हो, आविष्कार के हो? आविष्कार नवीनताको सूत्रपात आविष्कार। आविष्कार पुरातनलाई रिपिटेसन गर्नु आविष्कार होइन, पुरातनलाई दोहोर्याउनु आविष्कार होइन। त्यो रिसर्च हुन सक्छ, तर आविष्कार नवीनताको निर्माण हो। तपाईँ यहाँ आविष्कारक बन्ने कि रिसर्चर बन्ने, त्यो सम्भावना पनि हाम्रो जीवन समक्ष रहेको हुन्छ। हामी रिसर्चर बन्न बहुत लागि पर्छौँ र त्यसलाई उपलब्धि पनि मान्छौँ, तर प्रत्येक व्यक्तिको जीवन आविष्कार बन्न सक्दछ। आविष्कारको मतलब पार्थिवतामा विज्ञानले खोजी गर्ने आविष्कारको म कुरा गरिरहेको छैन। बुद्धले बुद्धत्वको आविष्कार स्वयंमा निर्मित गरेर बुद्ध बन्नुभयो। नानकले गुरुको अस्तित्व निर्मित गरेर नयाँ आविष्कार बन्नुभयो। सन्तत्वको दिव्य आविष्कार गरेर कबीर सन्त कबीर बन्नुभयो। हो, असङ्ख्य जागृत पुरुषहरू, असङ्ख्य बुद्ध पुरुषहरू, असङ्ख्य यस जगतलाई ज्योति दिएर गएका व्यक्तित्वहरू आविष्कारक हुन्। ती पदार्थका आविष्कारक होइनन्, ती पदार्थमा विद्यमान रहेका रहस्यहरूलाई पत्ता लगाउने व्यक्तिहरू होइनन्। ती अपार्थिवतालाई अनुभूत गरेर जीवनको एउटा दिव्य ऊर्जालाई अनुभव गरेका आविष्कारकहरू हुन्। यसको अर्थमा पदार्थका, पृथ्वीका, वायुमण्डलका, ब्रह्माण्डका रहस्यहरूलाई पत्ता लगाउने व्यक्तिहरू आविष्कारक होइनन्, यो भनिरहेको छैन। तिनीहरू पनि आविष्कार हुन्, तर पार्थिवता भन्दा पनि सूक्ष्मतामा गएर अपार्थिवताको आविष्कार जसले गर्दछ नि, वास्तवमा त्यसले स्वयंको अन्दरको तमसलाई मेटाउने सक्षमता प्राप्त गर्दछ। कहीँ सद्गुरु ओशोले एउटा कहानी सुनाउँदै हुनुहुन्थ्यो कि बडा ठुलो वैज्ञानिक पनि अन्धविश्वासमा बाँच्दछ, परम्पराको अन्धविश्वास, प्रचलनको अन्धविश्वास। जस्तै त्यो वैज्ञानिकको नाम त यति बेला मलाई याद आइरहेको छैन, तर पश्चिमको एउटा परिचित वैज्ञानिकले पनि शुभ हुन्छ भनेर आफ्नो काम गर्ने टेबलको निचाइमा घोडाको त्यो नाल हुन्छ नि, घोडाको टापमा लगाइने फलामको नाल हो, त्यो चाहिँ शुभ हुन्छ भन्ने मान्यताका साथ त्यहाँ आफ्नो टेबलमा, आफ्नो च्याम्बरमा झुन्डाएको कहानी ओशोले सुनाउनुहुन्थ्यो। तथापि उनी एक वैज्ञानिक थिए, एक आविष्कारक थिए। हो, यहाँ एउटा रहस्यमय दुनियाँमा व्यक्तिले अनुभव नगरेको चिजलाई पनि विश्वास गर्दछ र विश्वास सधैँ घातक हुन्छ। अनुभव बिनाको विश्वास नै त अन्धविश्वास हो र जुन चिज अनुभव गरेर को वास्तविकता थाहा पाइन्छ नि, त्यो चाहिँ तपाईको ज्ञान हो। हो, जीवनलाई हामी सधैँ क्रोधको पुलिन्दा नबनाऊ। जीवनलाई सधैँ हामी अरूले दिएका चुनौतीहरू, अरूले दिएका दुर्वचनहरू, अरूले दिएका धोकाहरू, अरूले दिएका घातहरू, अरूले दिएका अथवा समग्रमा भन्दा बाहिरी घटना, बाहिरी परिवेश, बाहिरी व्यक्ति, बाहिरी विषयबाट उत्पन्न भएका ती तरङ्गहरूको तरङ्गमा, ती तरङ्गहरूको बहावमा बहने एउटा रोबोटिक साधन स्वयंलाई नबनाऊ। किनभने यदि ती तरङ्गहरूबाट अप्रभावित रहन जुन पलमा व्यक्ति सफल हुन्छ नि, त्यो पलबाट व्यक्ति स्वतन्त्र हुन्छ, व्यक्ति उन्मुक्त हुन्छ र स्वयंको खोज गर्न व्यक्ति सामर्थ्यवान बन्छ, सक्षम बन्छ र तब न समझ पैदा हुन्छ कि म केवल अरूले भड्काउँदा भड्किने, अरूले उत्पन्न गरेको अथवा बाहिरी रूपमा उत्पन्न भएको तरङ्गहरू, ऊर्जाहरू, बहावहरूबाट परिचालित हुने केवल रोबोट होइन नि, म त एक दिव्य चैतन्य हुँ। मसित यस्तो दिव्य सम्भावना रहेको हुन्छ नि। हो, तपाईँ आफ्नो जागरुकतालाई चाहिदिएर तपाईँ बोधको शिखरमा प्रवेश गर्न सक्नुहुन्छ र बोधको शिखर ऊर्ध्वगमन, उचाइ, आकाशमा स्थित हुने जीवनको एउटा यात्रापथ हो कि जस्तो मलाई लाग्छ। तपाईले देख्नुभएको छ कमल कहाँ पैदा हुन्छ? कमल हिलोमा पैदा हुन्छ। जल, हिलो सहितको जलमा कमल पैदा हुन्छ। र कमललाई के को उपमा दिएको छ? बुद्धको आसन कमलको फूलमा बनाइएको छ। यो बडा दिव्य प्रतीक हो नि, किनभने त्यो ऊर्ध्वगमनको प्रतीक हो। त्यो किचडमा अथवा हिलोमा, हिलो सहितको जलमा रहेर पनि त्योबाट अप्रभावित हुन्छ। यो जगत हिलो हो। यहाँ निष्पन्न हुने, यहाँ उत्पन्न हुने तरङ्गहरू, ऊर्जाहरू, घटनाहरू जल र हिलो सहितको जल समान परिप्रेक्ष्य हो, परिस्थिति हो। र त्यो परिस्थितिमा एउटा जागरुक मनुष्य कमलवत बन्न सक्छ, कमलवत बन्न सक्छ। हो, यो सम्भावनालाई जुन दिन मनुष्य बुझ्दछ नि, तब ऊ त्यो हिलोमा रहेर पनि कमलवत हुन सक्दछ। र यही कमलवत तपाईको जीवनको स्वर्णिम सम्भावनाको सुहाउँदिलो उपमा हो कि जस्तो मलाई लाग्छ। हो, मनुष्यले स्वयंलाई कमलवत बनाउनको निमित्त जागरुक भएर जुन कृत्य गर्छ नि, त्यो साधना हो। र साधनाको प्रतिफलमा व्यक्ति एक दिव्य कमल बन्न समर्थ हुन्छ। यो सम्भावना मनुष्यको जीवनमा सधैँ रहन्छ। त्यसको लागि तपाईँ यो जगतले दिने सम्पूर्ण अवसरहरूलाई जागरुक भएर अनुभव गरेर तिनै ज्ञानहरूको आधारमा अथवा अनुभवसिद्ध ज्ञानको आधारशिला खडा गरेर तपाईको जीवनलाई कमलवत बनाउन सक्नुहुन्छ। एक उन्मुक्त हिलोमा भएर पनि कमल हिलोबाट अप्रभावित भए जस्तै, जलमा भएर पनि कमल जलबाट अछुतो भए जस्तै तपाई यस जगतका असंख्य मुसिबतहरूमा रहेर पनि तपाई ती सम्पूर्ण तरङ्गहरू, घटनाहरू, विषय, व्यक्ति, वासना, महत्वाकांक्षा यी चीजबाट अप्रभावित हुन सक्नुहुन्छ। यही मनुष्यको स्वर्णिम सम्भावना हो। आजलाई यति भन्छु। प्रेम नमन।